भैरहवा लुम्बिनी गेट अगाडि सर आयो, लुम्बिनी गेट अगाडि है, लुम्बिनी गेट अगाडि भैरहवा। भैरहवामा 7वटा कम्पनीको सिलिन्डर एकै ठाउँमा पाउने व्यवस्था गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडमा हामी आइपुगेका छौँ। भैरहवा खाद्य सामग्री संस्थानले 9वटा ग्यास कम्पनीको वितरण गरेको भैरहवामा हामीलाई जानकारी भइसकेको छ। दर्शकवृन्द, अहिले हामी सिद्धार्थनगर भैरहवामा धमाधम ग्यास वितरण भइरहेको देख्दैछौँ। हामी आम नागरिकहरू पनिसँग सम्पर्क गर्दैछौँ। दाजु नमस्कार।
नमस्कार नमस्कार।
यो भैरहवामा ग्यास सिलिन्डरहरू कुन कुन कम्पनीको कसरी कसरी वितरण भइरहेछ, हामीलाई जानकारी थोरै पाउन।
आज नेपाल आयल निगमको नेतृत्वमा हामी ग्यास विक्रेता सङ्घ अनि त्यसपछि चाहिँ जिल्ला प्रशासन कार्यालय, उद्योग, हामी सम्पूर्णको सहकार्यमा आज भैरहवामा हामी हरेक उपभोक्तालाई, चुलो निभेको उपभोक्तालाई, अब चाहिँ क्रियापुत्री, विद्यार्थी, अपाङ्ग, वृद्धहरूलाई हामी चाहिँ आज यहाँबाट पूर्ण रूपमा 9वटा कम्पनीको ग्यास हामीले वितरण गरेको अवस्था हो।
कुन कुन दरमा आयो
दर भनेको 2060मा यहाँबाट उपभोक्तालाई हामीले दिएको अवस्था हो।
यहाँबाट डेलिभरी? 2060 भैरहवामा ग्यासको मूल्य छ भनेर हामीले यसरी बुझ्दा हुन्छ।
नेपाल अधिराज्यभरिकै मूल्य हो यो। अब भैरहवामा पनि त्यही छ 2060।
हजुर, अहिले ग्यासको अभाव कस्तो छ भैरहवामा?
ग्यासको अभाव त अब अभावै नभएको त अब नभए त किन दौडिन्थे र, तर अभाव भन्दा पनि अब 10% उपभोक्ताको चुलो रुकेको छ, अभाव हो। 50%ले 5वटा 7वटा स्टक गरिदिएर अभाव भएको हो होइन। केही हदको समस्या चाहिँ यो चाहिँ स्थिति चाहिँ छ।
भनेपछि अब भैरहवामा ग्यासको अभाव होला जस्तो छैन। यो
ग्यासको अभाव भन्दा त भारतबाटै आएन भने त अभाव हुने कुरा रह्यो होइन। अब अभाव छैन भन्दा भन्ने बित्तिकै वितरण प्रणालीमा कुनै समस्या छैन।
नै वितरण प्रणालीमा,
माल आएसम्म उपभोक्तालाई हामी डिलर व्यवसायीले दिइराखेकै छौँ होइन। तर कस्तो छ भने डिमान्ड बढ्या हो, उपभोक्ताको डिमान्ड आयातमा कमी छैन, हाम्रो बिक्रीको रेसियो घट्या छैन, तर डिमान्ड चाहिँ बढी भएको हो। उपभोक्ताको डिमान्ड बढेको हुँदाखेरि उपभोक्ताले नपाउँदा सर्टेज हो कि हो कि जस्तो देखेको मात्रै हो।
दाजु, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
धन्यवाद। म राममिलन यादव, ग्यास विक्रेता सङ्घको कार्यवाहक अध्यक्ष।
हजुर यादवजी, हामी आगामी दिनमा पनि यहाँहरूसँग सम्पर्क बनाइराख्नेछौँ। अहिलेलाई छोटो बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
हस्त नमस्कार, धन्यवाद।
यो कति बजीदेखि कति बजीसम्म यो
बिहान 9 बजेदेखि 5 बजेसम्म वितरण भयो।
यहाँबाट वितरण हुन्छ? कति दिन हुन्छ यो?
अब यसको लागि आजलाई भयो, अब ग्यास छैन फेरि।
ए,
अब त्यसपछि चाहिँ आयल निगमको के निर्देशन आउँछ, के गर्छ, त्यसपछि फेरि गरौँला।
thank you so much.
हवस्, धन्यवाद।
दर्शकवृन्द, अब ग्यास लिन हामी भैरहवामा ग्यास सिलिन्डरको वितरण अलि सहजीकरण भएको जस्तो लाग्यो भैरहवामा, तर यो कति दिनसम्म निरन्तर जारी रहने हो त्यो अन्यलमा छ अहिले।